नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर बुलेटिन खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला र तपाईँले हामीलाई निरन्तर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मोरङमा बेपत्ता शिशुको उद्धार, बिक्री गरेको आरोपमा डाक्टर पक्राउ। लोड सेटिङ अन्त्यदेखि ऊर्जा क्षेत्रको विकास प्रधानमन्त्री प्रचण्डबाट सुरु भएको हो, कुलमान घिसिङ। अनुगमन टोली आएको सुईको पाएपछि भागे कालीमाटी र बल्खुका प्याज व्यापारी। दिमागमा योजना नभएका नेताको पार्टीमा काम छैन, उपमहासचिव जनार्दन शर्मा। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक सञ्जालमा मात्र सीमित, काङ्ग्रेस नेता विश्वकर्माको आरोप। जापानले आणविक केन्द्रको 10 लाख लिटर पानी समुद्रमा छाड्ने। लम्की स्किनबाट मर्ने पशुको तथ्याङ्कमा गम्भीर त्रुटि, मरेका पशुको संख्या नै घटाइयो। भारत र पाकिस्तानसँग उत्कृष्ट क्रिकेट खेल्छौँ, रोहित कुमार पौडेल। हट्यो अतिरिक्त सचिव राख्ने प्रस्ताव, सिंहदरबारमा तरंग विशिष्ट श्रेणीमा दुई तह मात्रै। अवैध कुखुरा आयात रोक्न गृह मन्त्रालयको 5 बुँदे निर्देशन। गण्डकीको वन विधेयकमा पालिकाको आपत्ति अधिकार खोज्न खोजेको आरोप। सिंहदरबारमै बिजुली गाडी अपेक्षित प्रयोगविहीन छन् चार्जिङ स्टेसन। नेपालको इन्टरनेट स्पिड अस्ट्रेलिया र भारतको भन्दा तीव्र। ओली नआएपछि शीर्ष नेताहरूको बैठक बस्न सकेन। पूर्व प्रधानमन्त्रीलाई साँची र 4 पूर्व मन्त्री सहित 286 जनालाई मुद्दा चलाउन सिफारिस। 2 हप्ताभित्र आँखा पाक्ने रोगको संक्रमण कम हुन्छ, वरिष्ठ आँखा रोग विशेषज्ञ थापा। 17 घण्टापछि खुल्यो मुगलिङ नारायणघाट सडक खण्ड। ओली भेट्न अमेरिकी राजदूत थम्सन बालकोटमा। शीतल निवासमा माधव कुमार नेपालले भने मलाई देख्नुपर्छ भनेर ओली आएनन्। डेङ्गु रोग फैलन नदिन नेपालमै पहिलो पटक बायो लार्भेसिस औषधि प्रयोग गर्दैछौँ, बालेन शाह। नयाँ भक्तपुर सब स्टेसन र हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइनको उद्घाटन। माधव नेपालको स्वीकारोक्ति पार्टी पंक्तिमा निराशा र पलायन देखियो। काङ्ग्रेसको दोस्रो चरणको अभियान स्थगित। माओवादी केन्द्रलाई सरकार बाहिर राख्ने प्रयास भइरहेको छ, उपमहासचिव वर्षमान पुन अनन्त। ग्लोबल आइएमई र बीओके क्यापिटल मर्ज। सबै उपसूचक बढ्दा सेयर बजारमा दोहोरो अङ्कको वृद्धि। दाङमा अपहरणपछि बन्धक बनाएर कुटपिट गरेको आरोपमा 7 जना पक्राउ। सूचना प्रविधिमा लगानी बढाउन कोरियाली राजदूतसँग सञ्चार मन्त्रीको आग्रह। इन्जिनियरिङ शुल्क बढाएपछि डिन कार्यालय अगाडि विद्यार्थीहरूको धरना। भ्रष्टाचारका खोलिएका फाइल पनि बन्द हुने खतरा छ, प्रदीप पौडेल। निजामती कर्मचारीलाई विवाह बिदा थारू क्लस्टर छुट्याएर आरक्षण। र 4 देशीय महिला क्रिकेट सिरिजमा हङकङमाथि नेपालको शानदार जित। अब समाचार विस्तारमा। विराटनगरको ग्रीन क्रस अस्पतालबाट हराएको नवजात शिशुलाई बिक्री गरेको अवस्थामा प्रहरीले उद्धार गरेको छ। मोरङको कटहरी गाउँपालिका 2बाट प्रहरीले मंगलबार शिशुको उद्धार गरेको छ। शिशुको अवस्था सामान्य छ। शिशुलाई बेपत्ता पारेको आरोपमा प्रहरीले अस्पतालका चिकित्सक डाक्टर तोपेश्वर लाल कर्ण र अर्का एक युवकलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा डाक्टर कर्णकै संलग्नतामा 50,000 रुपियाँमा शिशु बिक्री गरिएको देखिएको प्रहरीको दावी छ। आफ्नो सन्तानलाई बेपत्ता पारेको भन्दै शिशुको आमाले जाहेरी दिएपछि प्रहरीले प्रसुति रोग विशेषज्ञ डाक्टर तोपेश्वर लाल कर्ण र गोविन्द राई नामक युवकलाई पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान गर्ने क्रममा शिशु मोरङ कटहरी गाउँपालिका 2 की दिलमाया राजवंशीलाई बिक्री गरेको खुलेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले भने बच्चा लैजाने क्रममा 50,000 रुपियाँ दिएको भनेका छन्। उनले भने रकम अलिक बढी दिए जस्तो देखिन्छ, अनुसन्धान गर्दैछौँ। शिशु किनबेचका लागि अस्पताल कर्मचारीले डिल गरेको देखिएको उनले बताए। बच्चा बिक्रीमा सहयोग गरेको आरोपमा प्रहरीले अस्पतालकै कर्मचारी सुधा राजवंशी र डाक्टर कर्णको क्लिनिकका कर्मचारी निर्मला यादवलाई पनि पक्राउ गरेको छ। शिशु लिएर जाने परिवारलाई पनि प्रहरी कार्यालय ल्याइएको छ। उनीहरूलाई थुनामा राख्ने कि नराख्ने भन्ने निर्णय भइ नसकेको डीएसपी दाहालले बताएका छन्। पक्राउ परे लगत्तै डाक्टर कर्ण अस्पताल भर्ना भएका थिए, तर प्रहरीले अस्पतालबाट प्रहरी कार्यालयमा लगेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा क्षेत्रको अहिलेसम्म भएको विकास प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सम्भव भएको बताउनु भएको छ। मंगलबार भरतपुर सब स्टेसन र हेटौडा भरतपुर बर्दघाट प्रसारण लाइन उद्घाटन कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले देशमा लोड सेटिङ अन्त्यदेखि अहिलेसम्मका विद्युत क्षेत्रको विकासमा प्रधानमन्त्री प्रचण्डको प्रत्यक्ष तथा अप्रत्यक्ष सहभागिता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लोड सेटिङ अन्त्यदेखि ऊर्जा क्षेत्रको विकास गर्न निर्देशन भएको छ। प्रचण्डको सहभागितामा ऊर्जा क्षेत्रको आजको अवस्था आएका छौँ। प्रचण्डको सहभागितामा ऊर्जा क्षेत्रको आजको अवस्थामा आएका छौँ। घिसिङले 1200 मेगावाट बुढीगण्डकी जलाशययुक्त जलविद्युत रूपान्तरणकारी आयोजना र 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनालाई अत्याधिक अध्ययन गराउन औपचारिक रूपमा प्राधिकरणलाई दिने कुरा सकारात्मक रहेको बताउनुभयो। उहाँले नेपालको विद्युतीय क्षेत्र धेरै अगाडि बढेको जनाउँदै अहिले सयौं सब स्टेसन र विद्युत उत्पादन परियोजनाहरू बनिरहेको बताउनुभयो। उहाँले अब केही समयमा धेरै सब स्टेसन र हाइड्रोपावर उद्घाटन गर्ने क्रममा रहेको जानकारी पनि दिनुभयो। काठमाडौँको कालीमाटीमा बल्खु क्षेत्रमा व्यापारीहरू वाणिज्य विभागको अनुगमन टोली आएको सुइँको पाएपछि भागेका छन्। भारतले प्याज निर्यातमा 40% कर लगाएपछि व्यापारीहरूले कालोबजारी गरेको सूचनाका आधारमा विभागले सोमबार र मंगलबार अनुगमन गरेको थियो। सो क्रममा 5 ठूला प्याज व्यापारीहरू कर्मचारीलाई गोदामको जिम्मा लगाएर भागेका हुन्। तीमध्ये 3वटा सरकारी पसल कालीमाटी र कुलेश्वरका छन् भने 2वटा बल्खुको भएको विभागले जनाएको छ। भागेका पसलेहरूको कागजात बरामद गरिएको वाणिज्य विभागका महानिर्देशक राजेन्द्र प्रसाद ठाकुरले बताएका छन्। मधुरलाई गोदाम छाडेर भागेका 5वटा पसलको कागजात जफत गरेका छौँ। ठाकुरले भने मालिकहरू विभागमा सम्पर्कका लागि हाजिर नभए कडा कारबाही हुन्छ। भारतले निर्यात महसुल लगाएपछि आयात भएको प्याज काठमाडौँ आइ नै नपुगी बजारमा मूल्य बढाएपछि अनुगमन र कारबाही तीव्र पारिएको उनले दावी गरे। बजारमा शनिबारसम्म किलोमा 60 रुपियाँले कारोबार भइरहेको प्याजको मूल्य 81-80 रुपियाँसम्म खुद्रामा पाइएको अनुगमनको क्रममा भेटिएको विभागले जनाएको छ। नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले डायरीमा काम गर्ने रुटिन र दिमागमा योजना नभएको नेता कार्यकर्तालाई माओवादीमा सजिलो नहुने बताएका छन्। उनले नेता कार्यकर्ताले आफूलाई समयसँगै अपडेट नगरे आउटडेट हुने बताएका छन्। भक्तपुरको ठिमीमा मंगलबार जनतासँग माओवादी विशेष रूपान्तरण अभियान कार्यक्रममा बोल्दै शर्माले माओवादीले आगामी विशेष अधिवेशनबाट नेता कार्यकर्ता छान्ने कुरालाई व्यवस्थित गरिने बताएका छन्। कार्यकर्ताको मन नजिते नेता हुने परिपाटीको अन्त्य हुने भन्दै उनले जनतामा जान सुझाव दिए। बागमती प्रदेशको इन्चार्ज समेत रहेका शर्माले समय बदलिएको तर नेता कार्यकर्ता परिवर्तन नभएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सामाजिक सञ्जालमा मात्र सीमित रहेको दावी गर्नुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख समेत रहनुभएका नेता विश्वकर्माले काङ्ग्रेस समाजमा जन्मिएको तर राष्ट्रिय स्वतन्त्र पार्टी भने सामाजिक सञ्जालबाट जन्मिएको जिकिर समेत गर्नुभयो। समाजमा जन्मिएको पार्टी भएको हुनाले काङ्ग्रेसले जनसेवाको कामलाई निरन्तर अघि बढाएको उहाँको भनाइ थियो। नेता विश्वकर्माले काङ्ग्रेस प्रचारमा नभई नागरिकको सेवा गर्ने क्रममा केन्द्रित भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, समाजबाट जन्मिएका पार्टीहरू समाजमै छन्, सामाजिक सञ्जालबाट बनेका पार्टीहरू अझै सामाजिक सञ्जालमै छन् भन्ने हाम्रो बुझाइ छ। हाम्रो पार्टी समाजमै छ र केही पार्टी सामाजिक सञ्जालमा छन्। प्रचारबाजीबाट मात्रै जाने कि वास्तविक नागरिकसँग काम गर्न जाने? नेता विश्वकर्माले काङ्ग्रेसलाई घिउ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई घिउको बासनासँग तुलना समेत गर्नुभयो। उहाँले नागरिकको बीचमा गएर काम गरेको हुनाले नै अहिले पनि काङ्ग्रेस देशको सबैभन्दा ठूलो दल बन्न सफल भएको जिकिर गर्नुभयो। त्यस्तै जापानले बिहिबारदेखि फुकुसीमा दाइची आणविक केन्द्रबाट प्रशान्त महासागरमा रेडियोधर्मी विकिरण मिसिएको पानी छाड्ने भएको छ। 10 लाख टन भन्दा बढी पानी समुद्रमा छाडिने अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जापानले यो निर्णयको छिमेकी राष्ट्र र जापानको मत्स्य विभागले विरोध गरिरहेको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले सबै अवस्थाको जाँच गरेर पानी छाड्न लागि बताउनु भएको छ। उहाँले पानी सुरक्षित रूपमा समुद्रमा छाडिने भएकाले कुनै खतरा नभएको पनि दावी गर्नुभएको छ। 2 वर्षको समीक्षापछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले गएको महिना जापानको योजनाले अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डहरू पूरा गरेको बताएको थियो। एजेन्सीले पानी समुद्रमा छाड्दा वातावरण र मानिसमा नगण्य प्रभाव पार्ने पनि उल्लेख गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले लम्की स्किन महामारीबाट मरेका पशु चौपायाको तथ्याङ्कमा गम्भीर हेलचक्राइ गरेको पाइएको छ। मन्त्रालयले 14 साउन र 3 भदौमा प्रकाशित गरेको तथ्याङ्कमा मरेका पशुको तथ्याङ्क 1231ले सच्याएर सार्वजनिक गरेपछि यस्तो रहस्य बाहिरिएको हो। पशु सेवा विभागले देशभरका जिल्लाका कृषि ज्ञान केन्द्रबाट लिने यस्तो तथ्याङ्क मनपरी सङ्कलन भएको पाइएको पशु सेवा विभागको स्रोतले जनाएको छ। जसका कारण रोग संक्रमण निदान, मरेका पशु र क्षतिको आकलन अन्दाजको भरमा हुने गरेको खुलेको हो। पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले भने सरकारबाट राहत पाइन्छ कि भनेर संख्या थप गरिएको हुन सक्ने आंकलन गरेका छन्। 14 साउनमा लम्की स्किनबारे तथ्याङ्क सार्वजनिक गर्दै मन्त्रालयले देशभर 11,04,091 पशु चौपाया संक्रमित भएको, 8,67,810 पशु उपचारपछि निको भएको, 1,83,801 पशु सक्रिय संक्रमित रहेको र 48,880 पशु मरेको विवरण सार्वजनिक गरेको थियो। तर 2 साताको अवधिमा केही सूचना तलमाथि भएपछि मर्ने पशु चौपायाको संख्या भने पहिलेको तुलनामा 1231ले घटाएर मन्त्रालयले सार्वजनिक गरेको थियो। 2 भदौमा सार्वजनिक विवरणमा 47,649 पशु महामारी कारण मरेको पछिल्लो विवरण उल्लेख छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले एसिया कप क्रिकेटमा भारत र पाकिस्तान विरुद्ध उत्कृष्ट खेल्ने बताएका छन्। एसिया कप क्रिकेट खेल्न जाने टोलीलाई नेपाल क्रिकेट संघ क्यानले गरेको विदाई कार्यक्रममा उनले भारत र पाकिस्तानसँग नेपाली टिमले एक उत्कृष्ट क्रिकेट खेल्ने बताएका हुन्। भारत र पाकिस्तान दुवैसँगको खेल एकदमै प्रतिस्पर्धा हुनेछ। दुवै टिमले एकै स्थानबाट सुरु गर्ने हो। उनले भने, क्रिकेटमा जुनसुकै टिमले पनि जित्न सक्छ। त्यो दिन जसले राम्रो खेल्छ उसैले जित्ने हो। हामीले राम्रो खेल्यौँ भने जित्छौँ। हामी मानसिक रूपमा पनि तयार छौँ। 15 दिनको ब्रेकमा सबैले आफ्नो आफ्नो कमजोरीमा काम गरेका छन्, त्यसैले हामी उत्साहित र तयार छौँ, रोहितले भने। नेपाली क्रिकेटको आत्मविश्वास बलियो रहेकाले दुवै बलिया टिमसँग खेल्ने उत्साह रहेको रोहितले बताएका छन्। प्रशिक्षक मोन्टी देसाई पनि यो प्रतियोगिताका लागि आफू निकै सकारात्मक रहेको बताएका छन्। 5-6 महिना हामी जित्ने मानसिकताले खेलिरहेका थियौँ र त्यो मानसिकता कहिल्यै परिवर्तन नहोस् र बारम्बार देखियोस् भन्ने चाहन्छु, प्रशिक्षक मोन्टी देसाईले भने। अन्तत निजामती सेवामा अतिरिक्त सचिव राख्ने प्रस्ताव अगाडि नबढ्ने भएको छ। संघीय निजामती सेवा ऐनको मस्यौदाबाट अतिरिक्त सचिव राख्ने प्रस्ताव हटाइएको छ। मन्त्री परिषदको विधान समितिबाट लोकसेवा आयोगमा पुगेको विधेयकको मस्यौदामा निजामती सेवाको विशिष्ट श्रेणीमा दुईवटा मात्रै तह प्रस्ताव गरिएको हो। निजामती सेवामा राजपत्राङ्किततर्फ तृतीय शाखा अधिकृत, द्वितीय उपसचिव तथा प्रथम सहसचिव र विशिष्ट सचिव र मुख्य सचिव श्रेणी छन्। यसअघि विधेयकको मस्यौदामा तृतीयदेखि प्रथम श्रेणीसम्म दुई दुई तह राख्ने र विशिष्ट श्रेणीमा अतिरिक्त सचिव 13औं तह, सचिव 14औं तह र मुख्य सचिव 15औं तह गरी 3 तह राख्ने प्रस्ताव गरिएको थियो। तर विधेयकको मस्यौदाबाट उक्त प्रस्ताव हटाएर विशिष्टतर्फ सचिव 13औं तह र मुख्य सचिव 14औं तह मात्रै रहने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले जानकारी दिएको छ। तर सचिवालयमा भने 11औं र 12औं गरी दुई तह रहने प्रस्ताव मस्यौदामा यथावत छ। पहिले विधेयकको मस्यौदामा 13औं तह अतिरिक्त कनिष्ठ सचिव रहने व्यवस्था हटाएर सचिव नै 13औं तहको हुने र मुख्य सचिव 14औं तहको हुने प्रस्ताव गरिएको छ। गृह मन्त्रालयले भारतबाट हुने अवैध कुखुराको आयात रोक्न 5 बुँदे निर्देशन दिएको छ। 3 भदौमा मन्त्रालयमा भएको सरकारवालासँगको छलफलपछि यस्तो निर्देशन दिएको मन्त्रालयले जनाएको छ। आइतबार भएको छलफलमा व्यवसायीले भारतसँगको खुल्ला सीमा नाकाको फाइदा उठाउँदै कुखुरा तथा कुखुरा जन्य पदार्थको अवैध आयात वृद्धि भएको गुनासो गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गराएका थिए। सोही गुनासोको सम्बोधन गर्न भन्दै मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र सबै जिल्ला प्रशासन कार्यालयलाई अवैध कुखुराको आयात रोक्न निर्देशन जारी गरेको मन्त्रालयले जनाएको छ। जसअनुसार मन्त्रालयले खुल्ला सीमा नाकाबाट गैरकानुनी रूपमा ओसार पोसार हुन सक्ने कुखुरा तथा कुखुरा जन्य पदार्थको नियन्त्रण गर्ने, अवैध ओसार पोसारमा संलग्न व्यक्ति तथा प्रयोग हुने सवारी साधनलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने, सीमा नाकामा गस्त निगरानी बढाउने उल्लेख छ। यस्तै सीमा क्षेत्रमा अवैध र मापदण्ड विपरीत खोलिएका कुखुरा फार्म, बादशाला, ह्याचरी र कोल्ड स्टोरहरू हटाउन पनि मातहतको निकायलाई गृह मन्त्रालयले पत्रचार गरेको छ। भन्सार तथा क्वारेन्टाइनको प्रभावकारिता वृद्धि गर्न आवश्यक समन्वय तथा सहयोग गर्न पनि मन्त्रालयले भनेको छ। नदीजन्य पदार्थको उत्खनन तथा बिक्रीमा आफ्नो अधिकार खोसिने गरी गण्डकी प्रदेशले वन सम्बन्धी ऐन ल्याउन लागेको भन्दै स्थानीय तहहरूले आपत्ति जनाएका छन्। गण्डकी प्रदेश सभा विचाराधीन वनलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक हुबहु पारित भएमा नदीजन्य पदार्थको उत्खनन तथा बिक्रीमा आफूहरूको संविधान प्रदत्त अधिकार कटौती हुने स्थानीय तहका जनप्रतिनिधिहरूले बताएका छन्। विधेयकमा राष्ट्रिय वन क्षेत्रभित्र प्रदेशकै 9 ढुङ्गा गिटी बालुवाको सङ्कलन व्यवस्थापन गर्न सक्ने उल्लेख गरिएको छ। विधानले प्रदेशभित्रको राष्ट्रिय वन देशकै वन प्रदेशकै एकल अधिकारभित्र राखेको छ। सोही कारण देखाएर गण्डकी प्रदेशले वन क्षेत्रका ढुङ्गा गिटी र बालुवा सङ्कलन आफै गर्न र त्यसको रकम प्रदेश सञ्चित कोषमा राख्ने व्यवस्था विधेयकमा गरेको छ। विधेयकको दफा 13 को उपदफा 1 मा वन क्षेत्रभित्र नदी, खोला, खोल्सी वा खहरेबाट निस्कने नदीजन्य पदार्थ थुप्रिन गई वन क्षेत्र, वातावरण, बस्ती, खेतीपाती तथा भौतिक संरचनामा नकारात्मक प्रभाव पर्ने अवस्था पहिचान भएमा डिभिजन वन कार्यालयले नदीजन्य पदार्थको सङ्कलन, व्यवस्थापन र बिक्री वितरण गर्न सक्ने व्यवस्था गरिएको छ। उपदफा 2 मा नदीजन्य पदार्थको बिक्री डिभिजन वन कार्यालयले गर्ने र त्यसबाट प्राप्त रकम प्रदेश सञ्चित कोषमा जम्मा गर्नुपर्ने उल्लेख छ। अर्थ मन्त्रालयको पार्किङ क्षेत्र सरकारी गाडीले भरिभराउ हुन्छ। त्यही पार्किङमा विद्युतीय गाडी चार्ज गर्न बनाइएको चार्जिङ स्टेसन भने प्राय खाली र उपयोगविहीन छ। चार्ज गर्नुपर्ने गाडी नभएका कारण चार्जिङ स्टेसनमै अन्य गाडी र मोटरसाइकल पार्किङ गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र परराष्ट्र मन्त्रालयका पार्किङमा पनि चार्जिङ स्टेसन त बनेका छन्, तर प्रयोग भएका छैनन्। यसको मूल कारण हो सिंहदरबारमा विद्युतीय गाडी नै न्यून संख्यामा हुनु। ऊर्जा मन्त्रालयका डिभिजन इन्जिनियरिङ शालिग्राम भण्डारी सिंहदरबारभित्र 5वटा चार्जिङ स्टेसन रहेको बताउँछन्। करिब 85 लाख रुपियाँ लागतमा अर्थ र ऊर्जामा 22वटा र परराष्ट्र मन्त्रालयमा एउटा चार्जिङ स्टेसन बनाइएको छ। बनाउँदाखेरि जो कोहीले शुल्क तिरेर चार्ज गर्न पाउने भनिए पनि यी चार्जिङ स्टेसनको पर्याप्त प्रयोग हुन नसकेको डिभिजन इन्जिनियर भण्डारी स्वीकार्छन्। प्रयोग नै नभएको त भन्न मिल्दैन, कम्तीमा दिनमा एक गाडी चार्ज भइरहेकै छन्, उनले भने। तपाईलाई आफूले घरमा प्रयोग गरिरहेको इन्टरनेटको स्पिड चित्त बुझेको छ? वास्तवमा नेपालमा प्राय इन्टरनेट प्रयोगकर्ताको गुनासो नै इन्टरनेटको गति निकै सुस्त रहेको हुने गर्दछ। तर यस्तो गुनासो गरिरहँदा सायद हामीलाई थाहा छैन होला कि हाम्रो देशको इन्टरनेटको गति भारत र अस्ट्रेलियाको भन्दा उच्च रहेछ। विश्वव्यापी रूपमा ब्रोडब्यान्ड तथा मोबाइल इन्टरनेट विषयमा अध्ययन तथा विश्लेषण गरी रिपोर्ट सार्वजनिक गरिरहने अमेरिकी कम्पनी ओक्लाको स्पिडटेस्ट.नेटले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार फिक्स ब्रोडब्यान्ड इन्टरनेटको गतिका हिसाबले नेपाल विश्वका मुलुकहरूमध्ये 82 स्थानमा छ। 182वटा देशको सूचीमा अस्ट्रेलिया, भारत, इजिप्ट, दक्षिण अफ्रिका, बङ्गलादेश, पाकिस्तान, टर्की लगायतका देशहरू नेपालभन्दा पछाडि छन्। उक्त सूची अनुसार नेपालको फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटको औसत गति 55.57 एमबिपिएस छ, जबकि अस्ट्रेलियाको 53.88 र भारतको 53.42 एमबिपिएस रहेको छ। रिपोर्ट अनुसार विश्वको फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटको औसत डाउनलोड गति 82.56 एमबिपिएस रहेको छ भने अपडेट गति 36.80 एमबिपिएस रहेको छ। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सहमत भएका शीर्ष दलका नेताहरूको बैठक बुधबार बस्ने भएको छ। मंगलबार बस्ने भनिएको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नआएपछि बैठक नै नबसेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। बैठक बसेन, ओलीजी आउन सक्नु भएन, अस्वस्थको कारणले र छलफल पनि बाँकी भयो, उनले भने। तर नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भने प्रधान न्यायाधीशको शपथ पनि रहेको र ओली बिरामी भएकोले बैठकमा नआएको बुधबार शीर्ष नेताको बैठक बस्ने जानकारी दिए। राष्ट्रिय मान्यता प्राप्त दलहरूको संयुक्त बैठकमा सुन तस्करीबारे छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्ने सहमति भएको थियो। सो समितिको संरचना र कार्यक्षेत्रको प्रस्ताव तयार पार्न नेकपा एमालेका सुभाष नेवाङ, नेपाली काङ्ग्रेसका रेशम रमेश लेखक र माओवादी केन्द्रका हितराज पाण्डे सहितको कार्यदल पनि गठन गरिएको थियो। कार्यदलले तयार पारेको उच्चस्तरीय छानबिन समितिको संरचना र कार्यक्षेत्रको मस्यौदाका बारेमा शीर्ष नेताहरूको बैठकमा पेश गर्नका लागि शीर्ष नेताको बैठक बोलाइएको थियो। एमालेका प्रमुख सचेतक गिरीले उच्चस्तरीय समितिको संरचना र कार्यक्षेत्र टुङ्ग्याएको र प्रधान न्यायाधीशको शपथ पनि रहेकाले संसद बैठक नबस्ने जानकारी दिएका थिए। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अनुसन्धान सकेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। सरकारी लिखित कृत्य र सङ्गठित अपराधको कसुर 57 दिनसम्म अनुसन्धान गरेर ब्युरोले 200 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गर्दै सरकारी वकिलको कार्यालय काठमाडौँमा रायसहितको प्रतिवेदन बुझाएको हो। प्रहरीले प्रकरणमा आइतबार बेलुकी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान लिएको थियो, तर उनीहरूलाई साक्षीका रूपमा बयान कागज मात्रै गराइएको छ। प्रतिवादी बनाउन सिफारिस गरिएको छैन। प्रहरीले यो प्रकरणमा सोमबार बेलुकी पूर्व मन्त्री एवं काङ्ग्रेस नेता विजय कुमार गच्छदारसँग बयान लिएको थियो। पूर्व मन्त्री चन्द्रदेव जोशी, पूर्व राज्य मन्त्री सञ्जय शाहसँग पनि बयान भइसकेको छ। पूर्व मन्त्री डम्बर श्रेष्ठ भने फरार रहेकाले बयान लिन नसकेको सीआईबीको भनाइ छ। चारैजना पूर्व मन्त्री भने प्रतिवादी बनाइएको सीआईबीका एक अधिकृतले बताएका छन्। सीआईबीले ललिता निवासको जग्गा चार पटक गरेर हडपिएको निष्कर्षसहित चारवटा छुट्टा छुट्टै रायसहितको प्रतिवेदन बुझाएको छ। मुद्दा नम्बर 24 मा 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको निष्कर्ष सहित प्रहरीले 209 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। त्यस्तै मुद्दा नम्बर 25 मा नक्कली पशुपति टिकिन्छा गुठी खडा गरेर 4 रोपनी 14 आना 2 पैसा 2 दाम जग्गा हिनामिना गरेको प्रहरी निष्कर्ष छ। त्यसमा 110 जना संलग्न रहेको प्रहरीको निष्कर्ष छ। त्यही आधारमा प्रहरीले 110 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। मुद्दा नम्बर 26 मा छुट जग्गा दर्ता गर्ने नाममा 12 आना 2 पैसा जग्गा हिनामिना गरेको प्रहरीको भनाइ छ। त्यसमा 13 जना संलग्न रहेको प्रहरी निष्कर्ष छ। मुद्दा नम्बर 27 मा बालुवाटारको विशिष्ट व्यक्ति निवास परिसर विस्तारका लागि सट्टापट्टा र शोध भर्नाको नाममा 25 रोपानी 7 आना 1 पैसा 1 दाम जग्गा हिनामिना भएको प्रहरीको निष्कर्ष छ। यसमा 74 जना संलग्न रहेको प्रहरीको निष्कर्ष छ। तर जग्गा फिर्ता गर्ने कतिपय सहित केहीको हकमा मुद्दा चलाउन नपर्ने निर्णय भएको सीआईबीका अधिकृत बताउँछन्। त्यसैले यो मुद्दा 200 भन्दा बढीलाई मुद्दा चलाउने राय दिएको सीआईबीका अधिकृत बताउँछन्। यति बेला मुलुकमा अधिकांश भेगमा आँखा पाक्ने रोगको संक्रमण व्यापक रूपमा फैलिएको छ। काठमाडौँका अस्पतालमा मात्र नभई देशका विभिन्न अस्पतालमा पनि यो रोगबाट प्रभावित बिरामीहरूको चाप निकै नै बढेको समाचारहरू सार्वजनिक भइरहेका छन्। यस समस्याका कारण कतिपय स्थानीय तहका विद्यालयहरूमा पठन पाठन ठप्प भएका छन्। मानिसको संवेदनशील अङ्ग मानिने आँखामा लाग्ने यस रोग डरलाग्दो नभए पनि हप्ता दिनसम्म आँखा हेर्न कठिनाई गर्ने हुँदा मानिसको दिनचर्यामा असर गर्ने गरेको छ। छिट्टै एक मानिसबाट अर्को मानिसमा सर्ने भएकाले पनि यस रोगको संक्रमणबाट धेरैजना प्रभावित बनेका छन्। अहिले आँखा पाक्ने रोग अधिकांशमा भाइरल इन्फेक्सनका रूपमा देखिएको चिकित्सकले बताएका छन्। उनीहरूका अनुसार सामान्यतया रुघाखोकी जस्तै यो रोग 2 साताभित्र आफै निको हुने वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सुमन शमशेर थापा बताउँछन्। 24 वर्षदेखि जलबिन्दु तथा मोतीबिन्दुको विशेषज्ञका रूपमा काम गर्दै आउनुभएका डाक्टर थापा 23 वर्षसम्म तिलगङ्गा आँखा अस्पतालमा कार्यरत हुनुहुन्थ्यो भने अहिले राजधानी थापाथली स्थित एक पाइला सामुदायिक स्वास्थ्य केन्द्रमा रही सेवा गरिरहनु भएको छ। नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सन र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई भेट्न थम्सन मंगलबार बिहान ओलीको निजी निवास बालकोट पुगेका हुन्। राजदूत थम्सनसँगको भेटपछि अध्यक्ष ओलीले बालकोट पेजमा भेटघाटको तस्बिर राख्दै शिष्टाचार भेटघाट भएको जनाएका छन्। भेटमा दुई देश बीचको सम्बन्ध तथा अन्य समसामयिक विषयमा छलफल भएको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वपक्षीय बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले उपस्थित नहुनुलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफ्नो पार्टीसँग जोडेका छन्। मंगलबार बिहानका लागि राष्ट्रपति पौडेलले बोलाएको सर्वदलीय बैठकमा एमालेका नेताहरू उपस्थित भएनन्। बैठकमा सहभागी एक नेताका अनुसार एकीकृत समाजवादीका अध्यक्ष नेपालले राष्ट्रपतिका कारण नभई आफ्नो कारणले एमाले अध्यक्ष केपी शर्मा ओली बैठकमा नआएको भन्दै व्यङ्ग्य गरेका थिए। ती नेताका अनुसार चिया पिउँदै नेपालले राष्ट्रपतिसँग भने केपी ओली नआएको तपाईँको कारण होइन, मलाई देख्नुपर्छ भनेर हो। राष्ट्रपतिले पदीय भूमिका भन्दा बाहिर गएर सक्रियता देखाएकाले बैठक अनुपस्थित भएको एमाले स्पष्टीकरण दिएको छ। सर्वदलीय बैठकमा आफ्नो धारणा राख्दै राष्ट्रपति पौडेलले आफूले विधि बाहिर नगएको बताएका थिए। यो मैले एक्टिभिटी देखाउन खोजेको होइन, म पनि लोकतन्त्रका लागि धेरै दुःख पाएको कार्यकर्ता हुँ, त्यसैले राष्ट्रप्रतिको यो मेरो चिन्ता हो। पौडेलले बैठकको प्रारम्भमा धारणा राखे। राष्ट्रपतिले सबै दललाई बोलाउनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकारात्मक कार्य भएको बताएका थिए। राष्ट्रपतिले देशको चिन्ता गरेर दलहरूलाई समझदारीबाट अगाडि बढ्नुहोस् भन्नु सकारात्मक कार्य भएको प्रचण्डले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँमा डेङ्गु रोग फैलन नदिन लामखुट्टेको लार्भा नष्ट गर्न नेपालमै पहिलोपटक बायो लार्भिसिड नामक जैविक औषधि प्रयोग गर्न लागेको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत शाहले यो औषधिले लामखुट्टे र त्यसका लार्भालाई बाहेक कसैलाई पनि हानि नगर्ने दावी गरेका छन्। औषधिले पुनः विकसित हुन नपाउँदै लामखुट्टेको लार्भा मार्ने दावी गरिएको छ। मेयर शाहले डेङ्गी रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन 1180बाट 24 घण्टा सञ्चालन गरिएको तथा अस्पताल जानु परे 102 नम्बर सम्पर्क गरेर निशुल्क एम्बुलेन्स प्रयोग गर्न सक्ने व्यवस्था मिलाएको जानकारी दिएका छन्। नयाँ भरतपुर 220 132 किलोभोल्ट केभी सब स्टेसन सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सो सब स्टेसनसँगै हेटौँडा भरतपुर बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 11 आपटारीमा मर्स्याङ्दी करिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत निर्माण गरिएको ग्यास इन्सुलेसन सब स्टेसन प्रविधिमा आधारित सब स्टेसनको उद्घाटन गरेका हुन्। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र युरोपेली लगानी बैंक EIB को सहुलियतपूर्ण ऋणमा सब स्टेसन र सरकार तथा प्राधिकरणको लगानी र विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋणमा हेटौँडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण गरिएको हो। सब स्टेसनको लागत 1 अर्ब 52 करोड र प्रसारण लाइनको लागत 5 अर्ब 94 करोड रुपियाँ रहेको छ। नयाँ भरतपुर सब स्टेसन परिसरमा आयोजित उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले नयाँ भरतपुर सब स्टेसन र हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइन पूर्व पश्चिम विद्युत आपूर्तिका लागि।
रणनीतिक महत्त्वको रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले देशभित्र उत्पादित विद्युत यही खपत गरी नागरिकको जीवनस्तरमा सुधार गर्न तथा विकासमा तीव्रता दिन र अतिरिक्त भएको विद्युत निर्यात गर्न अर्थतन्त्रलाई समृद्ध बनाउने गरी काम भइरहेको उल्लेख गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी आफूहरूले चाहे जसरी अगाडि बढ्न नसकेको बताएका छन्। तर एमालेबाट गरेको विद्रोहको औचित्य भने बारम्बार पुष्टि भएको बताएका छन्। मंगलबार सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले संगठनात्मक अवस्था र समस्याबारे उल्लेख गरेका छन्। पार्टी तथा पार्टी संगठनका कमिटीहरूको तथ्याङ्क उल्लेख गर्दै उनले आफ्नो प्रतिवेदनमा लेखेका छन्, हाम्रो पार्टी हामीले चाहे जसरी अगाडि बढ्न सकेको छैन। पार्टी पंक्तिमा अलस्यता, निरसता, निष्क्रियता, पलायन जस्तै कमजोरी देखिएका छन्। यस्तो कमजोरी देखिनुको प्रमुख कारण पार्टीकै कतिपय व्यक्तिले पार्टीको बदख्वाई गर्ने, अनुशासनहीन र अराजक कार्य भएको नेपालको दावी छ। उनले भनेका छन्, यस्तो कार्य गर्ने केही व्यक्ति पार्टीबाट पलायन भएर गइसके। यदि कोही पार्टीमा छन् भने उनीहरूलाई यस्तो काम गर्ने छुट नदिने अध्यक्ष नेपालले प्रतिवेदनमा उल्लेख गरेका छन्। पार्टीका सिद्धान्त, विचार र दृष्टिकोणको प्रक्षेपोषण गर्ने आँटको कमी, जिम्मेवारी लिने तर पूरा नगर्ने प्रवृत्ति, पार्टी सानो छ भन्ने लघुताभास, प्रत्यक्ष रूपमा कुनै लाभ प्राप्त नभएको असन्तुष्टि जस्ता कारण पनि रहेको उनले औँलाएका छन्। अध्यक्ष नेपालले अगाडि भनेका छन्, अब निराशलाई चिर्ने, आशा र उत्साह जोगाउने ठोस योजनाका साथ अघि बढ्नुपर्छ। नेपाली काङ्ग्रेसले दोस्रो चरणको अभियान स्थगित गरेको छ। सभापति शेरबहादुर देउवा निवास धुम्बाराहीमा बसेको पदाधिकारीहरूले दोस्रो चरणको अभियान स्थगित गर्ने निर्णय गरेको हो। भदौ 10 देखि 24 सम्मका लागि नागरिक र समुदायसँग प्रत्यक्ष जोडिने गरी अभियान गर्ने पार्टी केन्द्रीय समिति बैठकले निर्णय गरेको थियो। वर्षाको समयले गर्दा अभियान स्थगित गर्ने निर्णय गरिएको छ। सहमहामन्त्री बद्री पाण्डेले भने बैठकमा मूल रूपमा दोस्रो चरणको अभियानमा छलफल भएको पाण्डेले जानकारी दिए। 15 भित्र भातृ संस्थालाई पूर्णता दिने र विभाग गठन गर्ने पार्टीले निर्णय गरेको छ। विभाग गठनका लागि तयारीलाई निरन्तरता दिने कुरा भएको पाण्डेले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले माओवादी केन्द्रलाई सरकार बाहिर राख्ने प्रयास भइरहेको दावी गरेका छन्। माओवादीको उपत्यका विशेष प्रदेश समितिको बैठकमा उनले हरेक कोणबाट माओवादीलाई दबाव आइरहेको दावी गरेका हुन्। उपमहासचिव पुनले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सहित सरकार र काङ्ग्रेस एमालेको सरकार बनाउने प्रयास भएको बताएका छन्। उनले माओवादी केन्द्रले राम्रो काम गरिरहेकाले सम्भव नभएको भन्दै उक्त प्रयास असफल भएको बताएका छन्। उपमहासचिव पुनले यस्ता प्रयास रोक्न संगठनको आवश्यक रहेको बताउँदै 3 महिना अभियान सफल बनाउन आग्रह गरेका छन्। उपमहासचिव पुनले माओवादीले गरेको कामहरूको प्रचार गर्न आवश्यक रहेको चर्चा गर्दै 3 महिनामा नतिजा देखिने गरी काम गर्नुपर्ने बताएका छन्। माओवादी नेतृत्वको सरकारले राम्रो काम गरिरहेको र जनताले पनि साथ दिएको कारण यसको फाइदा पार्टीले लिनुपर्ने बताएका हुन्। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको सहायक company global IME capital limited र साबिक ब्याङ्क अफ काठमाडौँ लिमिटेडको सहायक company BOK capital market limited merge भएका छन्। दुवै कम्पनी मर्ज भई ग्लोबल आइएमई क्यापिटल लिमिटेडको नामबाट एकीकृत कारोबारको औपचारिक रूपमा शुभारम्भ समेत भएको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र ब्याङ्क अफ काठमाडौँ मर्ज भई 2069 पुस 25 गते ग्लोबल आइएमई ब्याङ्कको नामबाट एकीकृत कारोबार सुरु गरेका थिए। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले काठमाडौँमा आयोजित एक विशेष कार्यक्रम बीच एकीकृत कारोबारको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको छ। बोर्डका अध्यक्ष हमालले मर्चेन्ट ब्याङ्कर्स कम्पनीले निष्कासन तथा बिक्री प्रवर्धन तथा प्रत्याभूतिकर्ताको रूपमा कार्य गर्दा संस्थागत दायित्व समेत वहन गर्दै थप वित्तीय विश्लेषणको आवश्यकता रहेको तर्फ जोड दिँदै बजारको स्थायित्व र विकासमा समेत मर्चेन्ट ब्याङ्कको अहम भूमिका हुने भएकाले संस्थागत सुशासन सहित प्रभावकारी सेवा प्रवाहमा लाग्न मर्चेन्ट ब्याङ्कहरूलाई आग्रह गर्नुभयो। सबै उपसूची हरियो भएका दिन मंगलबार सेयर बजारको दोहोरो अङ्कको वृद्धि भएको छ। मंगलबार 17.69 अङ्कले बढेको बजार 2015.98 बिन्दुमा पुगेर रोकियो। यो 0.88% को वृद्धि हो। मंगलबार सबै उपसूचीहरूमा हरियाली छाएको छ। सबैभन्दा धेरै वित्तीय उपसूची 2.21% का लगानीकर्ताले कमाएका छन्। मंगलबार 277 धितोपत्रको 34,508वटा कारोबार हुँदा 1,33,25,64,739 रुपियाँको सेयर किनबेच भएको छ। मंगलबार कुथेली बुखारी स्मल हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। यसमा 9.98 प्रतिशतको वृद्धि भएको हो। इङवा हाइड्रो, माइखोला हाइड्रो, मकर जितुमाया सूर्य हाइड्रो पावर, छ्याङछ्याङदी हाइड्रो सहितको धितोपत्रका लगानीकर्ताले धेरै कमाएका छन्। लक्ष्मी लघुवित्त वित्तीय संस्थाको मूल्य सबैभन्दा धेरै 4.42 प्रतिशतले घटेको छ। सामुदायिक लघुवित्त वित्तीय संस्था आइसिएफसी फाइनेन्स डिफेन्सर बिन नेपाल लघुवित्त सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। दाङमा अपहरणपछि बन्धक बनाई कुटपिट गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका 13 सेवारका 41 वर्षीय जितबहादुर विकलाई आइतबार राति अपहरण गरी कुटपिट गरेको अवस्थामा 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घोराई 19 का 32 वर्षीय दीपक सुनार, 24 वर्षीय हिरा सुनार, 23 वर्षीय जीवन सुनार, 20 वर्षीय मनोज घरती मगर, 34 वर्षीय खिमबहादुर घरती मगर र 2 जना नाबालिग रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले बताएका छन्। डीएसपी गौतमका अनुसार गत आइतबार राति विकलाई अपहरण गरी रा 1 ह 4131 नम्बरको अटो रिक्सामा राखेर घोराई 19 थकालीकोट स्थित दीपक सुनारको खाली घरमा पुर्याइएको थियो। त्यहाँ उनलाई कुटपिट गरी घाइते बनाएको अवस्थामा फेला पारेको प्रहरीले बताएको छ। घाइते विकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। पक्राउ परेकाहरूले घाइते विकले पैसा चोरी गरेको आरोपमा अपहरण शैलीमा बन्धक बनाई कुटपिट गरेको प्रहरी समक्ष बयान छ। डीएसपी गौतमले पक्राउ परेका विरुद्ध अपहरण, शरीर बन्धक र ज्यान मार्ने उद्योगमा जिल्ला अदालतबाट 5 दिने म्याद थप लिई अनुसन्धान गरिरहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको सूचना प्रविधिमा कोरियाली लगानी बढाउन नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तयुङसँग आग्रह गरेकी छन्। सिंहदरबार स्थित मन्त्री शर्माको कार्यकक्षमा भएको भेटमा दुई देशबीचको सम्बन्ध र सूचना प्रविधिको क्षेत्रमा हुन सक्ने सहकार्यका बारेमा कुराकानी भएको मन्त्री शर्माको सचिवालयले जनाएको छ। भेटमा मन्त्री शर्माले सूचना प्रविधिको विकासका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न इच्छुक रहेको बताएका छन्। उनले नेपालको आर्थिक समृद्धिको प्रमुख आधार अब सूचना तथा सञ्चार प्रविधि हुने भन्दै यो क्षेत्रको विकास गर्न राष्ट्रहितमा हुने गरी सबैसँग सहकार्य गर्न इच्छुक रहेको बताएकी छन्। नेपाल सरकारले यो वर्षदेखि वार्षिक पुँजीगत बजेटको 1% आविष्कार र नवप्रवर्तनमा लगाउने घोषणा गरिसकेको उल्लेख गर्दै उनले सूचना प्रविधिको विकासलाई आर्थिक समृद्धिको आधारको रूपमा लिन थालिएको बताएकी छन्। भर्खरै मात्र साइबर सुरक्षा नीति जारी गरेको उल्लेख गर्दै मन्त्री शर्माले चाँडै साइबर सुरक्षा केन्द्र स्थापना गर्ने तयारीमा रहेको बताएकी छन्। इन्जिनियरिङ अध्ययन संस्थाले 4 वर्ष स्नातक तहको शुल्कमा भारी मात्रामा वृद्धि गरेपछि विद्यार्थीहरू आन्दोलित बनेका छन्। 4 वर्षे बीई तथा बीआर्क तर्फको शुल्कमा भारी मात्रामा वृद्धि भएपछि डिन कार्यालय अगाडि विद्यार्थीहरूले धरना दिएका हुन्। सोबियु थापाथली क्याम्पसले बढाएको शुल्क सार्वजनिक गरेसँगै विरोध प्रदर्शन थालेको हो। सोबियु सभापति पुष्कर विक्रम शाहले तत्काल बढाइएको शुल्क फिर्ता लिनुपर्ने बताएका छन्। 24 घण्टाभित्र बढाएको शुल्क फिर्ता नलिए चर्को आन्दोलन गर्ने उनको चेतावनी छ। त्यस्तै नेकपा समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोबिले समेत मूल्य वृद्धि फिर्ता लिन माग गरेको छ। अध्यक्ष सुरेश पराजुलीले शिक्षाको सम्पूर्ण दायित्व राज्यले लिनुपर्नेमा शुल्क बढाएर स्वदेशमै प्रविधि शिक्षा अध्ययन गर्न पाउने समाजवाद उन्मुख राज्यमा बहुसंख्यक जनतालाई यो अवसरबाट वञ्चित गराउने कार्य गरिएको भन्दै आपत्ति जनाएका छन्। यस्तै अनेरा सोबिले समेत बढाएको शुल्क तत्काल फिर्ता लिनुपर्ने माग राखेको छ। अध्यक्ष समीक वडाले बढाएको शुल्क फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले भ्रष्टाचार सम्बन्धी खोलिएको फाइल पनि बन्द हुने अवस्थामा रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता भ्रष्टाचार प्रकरणमा मुछिएको देखिन थालेपछि अनुसन्धान भइरहेका फाइल बन्द रोकिने खतरा रहेको पौडेलले बताएका छन्। सुरु सुरुमा प्रधानमन्त्रीका भनाइमा पत्यार लाग्थ्यो, अहिले आफ्ना मान्छे पर्न थालेपछि अब नयाँ खोलिने त सम्भावना छैन, पुराना खोलिएका पनि बन्द हुने खतरा छ, पौडेलले भने। चितवन रत्ननगर नगरको पार्टी समिति सम्मेलनमा बोल्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्रीको व्यवहारप्रति असन्तुष्ट जनाएका छन्। फाइल खोलेपछि आफ्ना नपर्ने अरूको मात्रै पार्ने भन्ने हुँदैन, आफ्ना पर्न थालेपछि भ्रष्टाचारको अनुसन्धान यात्रा अड्किएको देखिएको पौडेलको भनाइ छ। वर्तमान सरकारले नागरिकका पक्षमा अरू केही कार्य नगरेको उनले बताएका छन्। भ्रष्टाचारका अलिअलि फाइल खोल्न खोजेको छ, पौडेलले भने। फाइल खोलेर प्रधानमन्त्री जस लिन खोज्नुहुन्छ, हामी पछाडि बसेर अँध्यारो भइरहेका छौँ। प्रधानमन्त्री प्रचण्डले आफ्नो बलले नभई काङ्ग्रेसको शक्तिले पदमा पुगेको हेक्का राख्न उनले सुझाव दिएका छन्।
निजामती कर्मचारीलाई पहिलोपटक विवाह विधाको समेत व्यवस्था गर्दै संघीय निजामती सेवा विधेयकको मस्यौदा तयार भएको छ। यसअघि कर्मचारीहरूलाई विवाह विधाको व्यवस्था थिएन। संघीय मामिला तथा सामान्य प्रशासन कानुन मन्त्रालय, अर्थ मन्त्रालय, लोकसेवा आयोग हुँदै पुनः सामान्य प्रशासन मन्त्रालयमा आइपुगेको विधेयकको मस्यौदामा कर्मचारीलाई विवाह विधा पनि दिने व्यवस्था राखिएको छ। निजामती सेवा ऐन 2049 को व्यवस्था अनुसार कर्मचारीहरू हालसम्म भइपरि आउने र पर्व विधा, घर विधा, बिरामी विधा, प्रसुति विधा, प्रसुति स्याहार विधा, क्रिया विधा, अध्ययन विधा, असाधारण विधा र बेतलबी विधा गरी 9 प्रकारका विधा पाउँदै आएका छन्। अब यसमा विवाह विधा पनि थपेर संघीय निजामती सेवाको विधेयक तयार पारिएको एक उच्च अधिकारीले जानकारी दिए। विवाह विधा तोकिए बमोजिम हुने भनेर मस्यौदामा लेखिएको छ। संघीय निजामती सेवा विधेयकको मस्यौदा निर्माणमा संलग्न ती अधिकारीले पत्रकारहरूसँग भने, लोकसेवा आयोगको परामर्श सहितको मस्यौदालाई सामान्य प्रशासन मन्त्रालयले मन्त्रिपरिषदको विधेयक समितिमा पठाउनेछ। त्यसपछि मन्त्रिपरिषदले निर्णय गरेर संसदमा, संसदबाट संघीय समिति हुँदै पुनः संसदबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गर्ने सम्पूर्ण प्रक्रिया पूरा गरेपछि विधेयक ऐनको रूपमा कार्यान्वयनमा आउँछ। र समाचारको अन्त्यमा खेल खबर। मलेसियामा भएको 4 देश सम्मिलित महिला क्रिकेट सिरिजमा हङकङ विरुद्धको खेलमा नेपाल 6 विकेटले विजयी भएको छ। हङकङबाट पाएको 85 रनको विजय लक्ष्य नेपालले 15.5 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। नेपालका लागि सम्झना खड्का 36 बलमा 5 चौका सहित सर्वाधिक 36 रन बनाउँदै अभिजित रहिन्। ओपनरका रूपमा गएकी पूजा महतोले 18 बलमा 16 रन जोडिन्। उनी कप्तान क्यारी चानको बलमा बोल्ड हुन पुगिन्। अर्कै ओपनर बिन्दु रावल शून्यमै क्युरा शाहको बलमा एलबीडब्ल्यू बोल्ड भइन्। तेस्रो क्रममा आएकी इन्दुले 13 बलमा 9 रन जोड्दै मोरीको हिलको बलमा बोल्ड भइन्। कप्तान रुबिना छेत्री 20 बलमा 1 चौका सहित 10 रनमा मरियाम बीबीको बलमा बोल्ड भइन्। सीताराना मगर 8 बलमा 2 रन सहित अभिजित रहिन्। हङकङका लागि कप्तान क्यारी चान, क्युरा शाह, मरिको हिल र मरियाम बीबीले समान 1 विकेट लिएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।